हेलो साथीहरू, गुड मर्निङ। आज वैशाखको झन्डै 13 गते भइसक्यो है। अनि आज चाहिँ म यहीँ स्वागाउँ जान लागेको, एक्लै छु आज। अब हिजो र मजासँग पानी पऱ्यो, त्यही भएर पानी पर्दाखेरि चाहिँ यसो जङ्गलतिर फ्रेस हुन्छ कि, त्यही भएर जान लागेको है। एक्लै छु है, कोही साथीभाइहरू आज सबै बिजी भयो साथीभाइहरू है त। चार्ज पनि धेरै गरेको छैन, त्यही भएर जङ्गलमा एक्लै 4 किलोमिटर राइड गर्नु छ है। ल हेर्नु न यसो सिनहरू। म चाहिँ यो जङ्गलको बाटो दौडिँदै दौडिँदै फाइनली अब म स्वागाउँको हाम्रो गौतम दाईको रेस्टुरेन्टमा चाहिँ पुग्न लागेँ है। अनि चाहिँ मैले चाहिँ सरप्राइज दिनु लागेको गौतम दाईलाई। म आउँछु भने थाहा छैन उहाँलाई चाहिँ। म चाहिँ जङ्गलमा चाहिँ यसरी नै 4 किलोमिटर राइड चाहिँ यसरी नै दौडिँदै दौडिँदै साइकललाई यसरी घिसार्दै घिसार्दै दौडिरहेको छु है। एक्लै छ, सुनसान छ है, यहाँ चितुवा पनि आउन सक्ने सम्भावना छ है, नडराइकन होइन। अब पुग्न पुग्न लाग्यो, त्यही भएर एक्लै र आज एक्लै जङ्गलमा एउटा अनुभव लिइरहेको छु, एक्लै दौडिने है। खतरा छ खतरा, चितुवा आयो भने गयो। ल हेर्नु साथीहरू, यस्तो छ यहाँ स्वागाउँमा पुग्यो। हजुर ए के भन्नु हजुर, समेरी होला जामको। साथीहरू, स्वागाउँ साथीहरू, म चाहिँ एकछिन अब मन्दिरतिर जाँदैछु। धेरै मान्छेहरू आएर छ आज। सरप्राइज दिनुभन्दा आफै सरप्राइज भइयो।
कति खुसी कति प्यारो यो पल, कति सुन्दर
कार्यक्रम भइरहेछ होला। तापा थन साइकल इन्डिया यो दुनियाँ साइकल
बाँधेर
ल है। ल हाम्रो गौतम दाई पनि उहाँ नै हो। ओ सुकुदाई, ए सुकुदाई अचम्म भयो होला, सुकुदाई त अचम्म हुन्छ होला। मसिल्ला जे खन साइकल गया छन् गौतम दाई है, ठ्याक्क छन् दाई पनि पूजा खाने छन् हारमा दाई। ल यहाँ पिकनिक आइरहेको दाईहरू आफ्नै मान्छे रहेछ। हरू अहिले हामी स्वागाउँमा यसरी स्वागाउँमा चाहिँ हाम्रो आज गौतम दाईको रिसोर्टमा चाहिँ आज प्रोग्राम रहेछ, त्यो हामी यतै माथि आएर बसिरहेको छौँ। ल छोराहरू चाहिँ 4 किलोमिटर जङ्गल राइड गरेर जङ्गलमा बाइकमा चाहिँ आएको उनीहरू चाहिँ, म चाहिँ साइकलमा।
जीवनमा भुलेको त्यो गीत याद आयो, कतै छुटेको त्यो अतीत याद आयो। जीवनमा भुलेको त्यो गीत याद आयो, कतै छुटेको त्यो अतीत याद आयो। हिँडेका बाटो र घुम्तीको यो झझल्को, यो पलसँग कुनै नाता छ कि त्यो पलको, यो पलसँग कुनै नाता छ कि त्यो पलको।
हप्तामा
हो सुवा गाउँ घुम्दै हामीहरू।
हालेपछि होइन कि लोकल र त्यसमा कसरी
ल ल, यो वर्षको पहिलो घुमाइ हाम्रो। हामी अब चाहिँ दोस्रो होला यो।
दोस्रो होला।
अब यो 83 सालदेखि हामी चाहिँ एउटा के निर्णय गरेका छौँ भने हामी फ्यामिली चाहिँ टाइम टाइममा चाहिँ घुम्नुपर्छ, ह्याकिङ गर्नुपर्छ, घुम्नुपर्छ, अनि त्यसपछि यसो डाँडा काँडा घुम्नुपर्छ भनेर हाम्रो निर्णय भएको थियो। त्यो अनुसार यो महिनाको दोस्रो, यो वर्षको महिनाको दोस्रो हाम्रो हाइकिङ है। तिमीलाई अब हामी महालक्ष्मीको मन्दिर जाँदैछु है।
ए रमाइलो लाग्यो।
तिमीले स्कुटर लिएर आयो, मैले साइकल लिएर आएँ जङ्गलमा। ल धेरै चेन्ज भइसक्यो है।
आफू धेरै चेन्ज भइसक्यो।
यहाँ पिकनिक आइरहेको रहेछ, पिकनिक आइरहेको रहेछ यो ठाउँमा होइन।
आमा कहाँदेखि आउनुभयो? ए यहीँ हो, घरै यता हो।
ल आमा पनि यहाँ, आमा यहाँ मन्दिर घुम्न आउनु भएको रहेछ।
मन्दिर घर त तलै बा।
ए
सन्चै हुनुहुन्छ?
सन्चै छ।
चिया खानुभयो? खाना खानु भएको छैन होला? खाना खाइसक्यो?
खा छैन, खा छैन।
खाएको छैन? कति वर्ष हुनुभयो हजुर?
म 2 सालको।
2 सालको?
हजुर।
80 81।
80 वर्ष भइसक्यो। हो हो, ल ल, 100 वर्षसम्म के नहोस्
ल अझै हेल्दी हुनु।
ल हजुर, हजुरहरूको जन्म भगवान्।
है, 100 वर्षसम्म हजुरले सधैँ यत्तिकै निरोगी होस् है आमा।
यही मन्दिर आज सफा गर्न आएको।
ए ए हस् हस्
ए
यहाँ उहाँहरू आउनु भएको थियो दर्शन गर्न सबै।
अँ हो, तपाईँ नेवार हो?
ए ए ए
हजुर पनि आउनु आएको होइन है?
होइन, म आएको त हो
ल 50 रुपियाँ
ए हजुर
तर।
आमा।
हजुर।
धेरै ठाउँमा घुमिसक्यो होइन, तर यो जुन भनौँ न यति नजिक त तिमी आएको छैन जस्तो लाग्छ मलाई।
नजिक मलाई त टाढै अलिअलि, तर लास्टमा लाग्यो ठाउँ सफा, एकदम सफा
यति नजिक छ, यस्तो ठाउँ छ यार होइन। ए काठमाडौँको यति नजिक ठाउँ छ होइन, यो जब बालाजुको पछाडिको नागार्जुनको पछाडि यस्तो ठाउँ छ भने तिमीलाई अचम्म लागेन?
लाग्यो नि।
अनि तिमीले पहिलोचोटि यार
पुरै जङ्गलै रहेछ कि एकैछिनमै।
पुरै जङ्गल छ होइन, यो नागार्जुन जङ्गल पछाडि यस्तो ठाउँ गाउँ छ भन्दाखेरि तिमीलाई अचम्म लाग्यो है। महालक्ष्मी मन्दिर छ है, कस्तो लाग्यो?
अँ
त्यही भएर मैले तिमीलाई देखाउनलाई यहाँ स्पेसल बोलाएको कि मैले महालक्ष्मी मन्दिर है। म चाहिँ यहाँ हरेक दसैँ तिहारको बेला अक्सर गरेर हामी लक्ष्मी पूजाको दिन चाहिँ आउँछु। भित्र आउन चाहिँ भीमसेनको मन्दिर रहेछ नि यहाँ। ए दक्षिणकाली भीमसेन हो?
देवाली पूजा भनेको उनीहरू पहिला यहाँकै मान्छेहरू हो होइन?
अँ खै होला नि।
उनीहरू यहाँ आयो भनेपछि उनीहरू पहिला यहाँकै हुनुपर्छ।
ल तिमीलाई भगवान्ले तिमीलाई आज भगवान्को कृपाले तिमीलाई यहाँ दर्शन गर्न पायो है। माथि लक्ष्मीको मन्दिर छ, माथि छ हेर।
दुर्गा होला माथि भगवान्।
ल म भगवान्ले चाहिँ सबैको रक्षा गरोस् प्रभु, सबैको रक्षा गरोस् है।
जोबन फुली हर र बास्ना चलेछ लै लै, जोबन फुली हर र बास्ना चलेछ।
किन अपसेट? जय महालक्ष्मी।
जय महालक्ष्मी।
ल अब हामी खाना खान जाँदै, हाम्रो खाना आज यतै पाक्दैछ। सुवा गाउँको खाना खाएर अनि हामी 4 किलोमिटर जङ्गल, हामी 4 किलोमिटर जङ्गलमा चाहिँ राइड प्लस एउटा चाहिँ स्कुटर राइड, साइकल राइड गरेर हामी फर्किँदैछौँ।
झुम झुम मात लाग्ने मौसम छ हेर, रम्न नपाई झुम्न नपाई नछोड यसलाई यतिखेर, रम्न नपाई झुम्न नपाई नछोड यसलाई यतिखेर।
जाने छ यो सुवा गाउँको हाम्रो हाम्रो दाईको रेस्टुरेन्टमा हामीले चट्ट लगाएर एकछिन खाना खाँदैछु। अब खाना खानालाई तयार हुँदैछ हाम्रो। दाइ के छ त यो रेस्टुरेन्टको कति भयो हजुरको घरै यता है?
हजुर हो,
धेरै वर्ष भइसक्यो हजुरको बसाइ नै यता?
धेरै वर्ष भइसक्यो।
ए गाउँ नै यता, जन्मियो यतै?
हजुर, जन्मेको यतै हो।
ए रेस्टुरेन्टको नाम एकचोटि भनिदिनु त हजुरको।
अब रेस्टुरेन्टको नाम चाहिँ स्वाना गाउँ खाना नास्ता घर छ। अब हाम्रो अहिले अब होटल टाइपको नि छ, होमस्टे जस्तो अब सुरु गरेको छु, दुईवटा रुम छ।
हजुर हजुर, होमस्टे। अनि आउने ठाउँ पनि भनिदिनु न, कहाँबाट आउने?
आउने ठाउँ चाहिँ अब बालाजुबाट आउनुहुन्छ भने यहाँ बालाजुबाट माथि ककनी यो त्रिशुली हाइवे आउनुभयो भने मुड्कोबाट जङ्गलभित्र छिर्ने, मुड्को चौकीबाट जङ्गलभित्र छिर्ने, नागार्जुन हुँदै यता ठ्याक्कै अनि धादिङ निस्किनु भयो।
मुर्खो जङ्गल छिर्ने। धादिङ निस्किन्छ है।
हजुर
ल राम्रो होस् तपाईँको, सबैले हेरोस्, सबैजना आओस्, सबैजना रमाइलो गरौँ, आओस् होइन।
हजुर
दाइको हामी हातले, दिदीको हातले पकाएको मिठो मिठो खानेकुराहरू खानालाई होइन, खाना खाजा घर होइन, आएर चाहिँ एकचोटि हेर्नु, अनि त्यसपछि आफै महसुस गर्नु होइन, हामी के भन्ने हो होइन त।
हजुर हो हजुर हो हो हजुर हो नि।
ल ल धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरलाई पनि।
हजुरलाई। ल ल साथीहरू, यो हाम्रो खाना गाउँ रेस्टुरेन्ट एन्ड होमस्टेमा चाहिँ आएर चाहिँ यसो तपाईँहरू होइन समय बिताउन आउन सक्नुहुन्छ, ह्याङआउट गर्न सक्नुहुन्छ। ल यहाँ पनि चट्ट लाएर त्यस्तै धेरैजना भयो भने यहाँ पनि पकाएर खान मिल्छ, बाहिर चुलो बनाएर है। ठ्याक्क यो नागार्जुन मुड्को चेकपोस्टबाट ठ्याक्कै भित्र 4 किलोमिटरभित्र आउने है यो। ठ्याक्कै आएपछि अनि यो जङ्गल सक्ने बित्तिकै 4 किलोमिटर सक्ने बित्तिकै यस्तो यो ठ्याक्कै फर्स्ट घर नै यही आउँछ है साथीहरू। ल आएर चाहिँ यहाँ दाइको चाहिँ रेस्टुरेन्टमा चाहिँ आएर चाहिँ सेवा गर्ने अवसर दिन आउनु होला। अझै नै भएको
बत्ती गयो रे। भयो त्यस्तो।
त्यो आफ्नै हो नि,
चारैतिरबाट खिच्दियो ठ्याक्क राम्रो।
अनि ल अब खाना खाइयो। कस्तो लाग्यो खाना? मिठो लाग्यो?
जानु छ पहाडमा कुहिरोको बाटो। ए बाबु मोशाय, जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
लौ जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, तिमीलाई साथ दिएर।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
फुल फुल्यो पाखैभरि, सिउरिदेऊ कि एउटा टिपी।
मन झुम्यो फुलमाथि लगाइदेऊ न खोपा परी।
हुन्छु तिम्रो भर प्रीति गाँस मनमा राख जीवनभरि।
जीवनभरि
जीवनभरि जीवनभरि।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
ल साथी, ल सर, हामी बिओसी 924 फर्क्यो भने